अब परीक्षण पुनः परीक्षण इजिकल टु what is, ल हेर्नुहोस् है, परीक्षण पुनः परीक्षण इजिकल टु चाहिँ परीक्षण पुनः परीक्षण इजिकल टु एउटै विद्यार्थीको समूहलाई कक्षा 8 कक्षा 10 एउटै कक्षा भनौँ न, एउटै समूहका विद्यार्थी, एउटै विद्यार्थीको समूह जसलाई जाँच लिएको छ, पहिलो जाँच पनि दोस्रो जाँच पनि त्यसैलाई लिनु पर्यो। एउटै विद्यार्थीको समूह, एउटा सूत्रका रूपमा लेख्छु ल म, म्याथको मान्छे सूत्र त लेख्नै पर्यो। परीक्षण पुनः परीक्षण विधि इजिकल टु एउटै विद्यार्थीको समूह प्लस एउटै प्रश्नपत्र, एउटै प्रश्नपत्र प्लस दुई फरक फरक मितिमा, दुई फरक फरक मिति, दुई फरक फरक मितिमा आज गऱ्यो भने अर्को दिन अर्को 15 दिन, 10-15 दिनको फरकमा, 10-15 दिनको फरकमा। ल हेर्नुहोस्, अब परीक्षा गर्ने र के गर्ने त भन्दा पहिलाको नतिजा र पछिको नतिजा तुलना गर्ने, प्लस पहिलाको प्राप्ताङ्क र पछिको प्राप्ताङ्क तुलना गर्ने, पहिलाको प्राप्ताङ्क र पछिको प्राप्ताङ्क तुलना गर्ने, पछिको प्राप्ताङ्क बीच सहसम्बन्ध निकाल्ने, बीच तुलना भन्नु न, तुलना। अब धेरै म्याथमेटिक्सको भाषा नलेखौँ, सिधा भाषा लेखौँ हामी। यतिलाई परीक्षण पुनः परीक्षण विधि भनिन्छ। यति कुरालाई भनिन्छ परीक्षण पुनः परीक्षण विधि। मात्र के फरक? समय फरक। मात्र समय 2 दिन परीक्षा लिनु पर्यो एउटै क्वेसनको। अब ठुलाले भए त मिलाइहाल्छ, त्यही भएर यस्तो चाहिँ यो विद्यार्थीहरूको लेभल अनुसार पनि फरक पर्छ। यो बुझिन सर भन्नुभएको छ, नेपाली बुझ्नुहुन्छ भन्न, हेर्नु है त, नेपाली बुझ्नेले बुझिहाल्छ। यो परीक्षण पुनः परीक्षण विधि भनेको वास्तवमा परीक्षा पुनः परीक्षा भने हो। एउटै विद्यार्थीलाई कक्षा 9 को 10 को 11 को कति कक्षाको जाँच लिने हो, ती विद्यार्थी एउटै हुनु पर्यो, एउटै विद्यार्थीलाई जाँच लिन पर्यो, एउटै क्वेसन हुनु पर्यो। तपाईँसँग एउटा क्वेसनको पेपर छ, क्वेसन चाहिँ एउटै छ, क्वेसन ए सेट छ, बी सेट छ, सी सेट छ, एउटै क्वेसन छ, क्वेसन एउटै हुनु पर्यो। एउटै भनेको एउटा मात्र प्रश्न भन्नु खोजेको होइन, प्रश्नपत्र चाहिँ एउटै, प्रश्नपत्र एउटा छ, एउटा छ। आज जाँच लिने, त्यसपछि त्यसको 10-15 दिनपछि फेरि त्यही क्वेसनको जाँच लिने, त्यही विद्यार्थीलाई जाँच लिने र अब पहिला कति ल्याएका थिए र पछि कति ल्याएका थिए भनेर ल्याउँछन् भनेर बिचमा तुलना गर्ने, कम्प्यारिजन गर्ने, यसरी विश्वसनीयता निकाल्ने तरिका चाहिँ परीक्षण पुनः परीक्षण हो। म त बुझ्दै बुझ्दिनँ भन्नु आज, सुत्नुहोस् अहिलेलाई, सुत्नुहोस्, राति राति वर्ल्ड कप छ हेर्नु होला होइन। ल हेर्नुहोस्, परीक्षण पुनः परीक्षण भनेको सिधा कुरा गर्दा यही हो होइन। अहिले नबुझ्ने साथी सुतिहाल्ने, राति वर्ल्ड कप छ जुर्को उठेर हेर्ने। आज होइन वर्ल्ड कप हो? ल यसलाई भाषामा भन्दा के भन्छ भने, यसलाई भाषामा भन्दाखेरि एउटा प्रश्नपत्रलाई होइन, एउटा भाषामा लेखौँ न एउटा, यसलाई एउटा प्रश्नपत्रलाई होइन, कुनै विद्यार्थीको समूहमा, कुनै विद्यार्थीको समूह, कुनै पनि कक्षाको विद्यार्थीको समूहमा परीक्षा लिने, प्राप्ताङ्क टिपोट गर्ने, परीक्षा लिने अनि प्राप्ताङ्क टिपोट गर्ने, लिने र के गर्ने, प्राप्ताङ्क टिपोट गर्ने, कति कति अङ्क ल्याए भनेर टिपोट गर्ने, प्राप्ताङ्क टिपोट गर्ने, टिपोट गर्ने, एउटा काम यो गर्ने। त्यसपछि फेरि पुनः 10-15 दिनपछि, केही दिनपछि, पुनः केही दिनपछि, केही दिनपछि पुनः हुन्छ अरे होइन, केही दिनपछि पुनः त्यही अगाडिकै क्वेसन, यही प्रश्नपत्र, सोही प्रश्नपत्रलाई एउटै क्वेसन है, सोही प्रश्नपत्रलाई उही विद्यार्थीमाथि परीक्षा लिने। उही विद्यार्थी, विद्यार्थी पनि एउटै भनेको विद्यार्थीको समूह, ग्याङ पनि एउटै, उही विद्यार्थीको समूहमा परीक्षा लिने, उही विद्यार्थीको समूहमा के लिने? परीक्षा लिने। र त्यो पनि प्राप्ताङ्क हेर्ने, समूहमा परीक्षा लिने, एउटै क्वेसनको दुईचोटि जाँच लिने, परीक्षा लिने र प्राप्ताङ्क टिपोट गर्ने, प्राप्ताङ्क कति कति आयो भनेर टिपोट गर्ने। र थर्ड स्टेजमा तेस्रो नम्बरमा के गर्ने त भन्दाखेरि पहिलो जाँच लियो, त्यही क्वेसनको फेरि जाँच लियो। अब पहिलो स्टेज एक नम्बरमा यो गर्यो, यो काम पहिलो नम्बरमा गरेको, एक नम्बरमा यो काम गरेको, के काम गरेको? एउटा क्वेसनको जाँच लिएको, त्यति गरेको, पहिलो काम सकियो। दोस्रो काम के गरेको? केही दिनपछि त्यही क्वेसनलाई त्यही विद्यार्थीमाथि परीक्षा लिएको, दोस्रो काम यो गरेको। तेस्रो काम के गर्ने भन्दा पहिलाको प्राप्ताङ्क र पछिको प्राप्ताङ्क बिच तुलना गर्ने। पहिलाको प्राप्ताङ्क र पछिको प्राप्ताङ्क, यति कुरो यति सजिलो छ। पछिको प्राप्ताङ्क बिच तुलना गर्ने। ल हेर्नुहोस्, प्राप्ताङ्क बिच तुलना गर्ने। ल तेस्रो काम सकियो। यति भएपछि यो विधि सकियो।